नमस्कार सबैमा, आज चाहिँ हामी एनालाइटिकल एप्टिट्युड टेस्टको शाखा अधिकृतको एनालाइटिकल रिजनिङको पार्ट 2 अन्तर्गत रेक्टेङ्गलमा चाहिँ अब एनालाइटिकल फिगरहरू जस्तो कि रेक्टेङ्गलहरू चाहिँ हामीले कसरी दिएको चित्रबाट कतिवटा रेक्टेङ्गल छन् भन्ने प्रश्नहरू चाहिँ कसरी सल्भ गर्ने भन्ने गर्छौँ। र पहिलो लिउँ एउटा मात्रै रेक्टेङ्गल हुँदा है, एउटा मात्रै कोठा हुँदाखेरि एउटा रेक्टेङ्गल भइहाल्यो, यो त भन्नु नै आवश्यक भएन। अब यसै गरी दुईटा कोठा भएको अवस्थामा है सबैभन्दा बेस्ट मेथड गर्ने मेथड भनेपछि हामी के गर्न सक्छौँ, एउटा यो रेक्टेङ्गल 1, यो रेक्टेङ्गल 2 र यो ठुलो रेक्टेङ्गल 3 भयो। यसै गरी यहाँ कसरी गर्ने त, यहाँ 1 भयो, 2 भयो, तिनवटा रेक्टेङ्गल भयो, त्यस पछाडि 1 र 2 मिलेर 1 2 3, 1 र 2 1 2 रेक्टेङ्गल, 2 र 3, 2 र 3 भयो यो रेक्टेङ्गल र 1 2 3 तिनटै गरेर के भयो त हाम्रो 3 3 6वटा रेक्टेङ्गल। यसै गरी 2 3 4 1 2 3 4 चारवटा हुँदाखेरि फेरि 1 2 3 4 आफैमा भइहाल्यो, 1 र 2 यो एउटा रेक्टेङ्गल, त्यस पछाडि 2 र 3 अर्को रेक्टेङ्गल, त्यस पछाडि 3 र 4 अर्को रेक्टेङ्गल, फेरि 1 2 3 एउटा रेक्टेङ्गल, 2 3 4 अर्को रेक्टेङ्गल भयो, त्यस पछाडि 1 2 1 2 3 4 यो ठुलो रेक्टेङ्गल भयो। यसो गर्दा 1 2 3 5 6 7 8 9 10 10वटा। अब यसरी बढ्दै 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 गए पछाडि अब फेरि के हुन्छ, सबैभन्दा सजिलो मेथड गन्ने मेथड हो, तर पनि धेरै भए पछाडि चाहिँ अब गनिराख्न हामीसँग मेन समस्या भनेको समयको हुन्छ। हामीले यी एनालाइटिकल रिजनिङ, भर्बल रिजनिङहरू यिनीहरू चाहिँ नआएर भन्दा पनि समय नभ्याएर चाहिँ हामीले सल्भ गर्न सकिरहेका हुँदैनौँ। त्यसैले यसको अलिकति सजिलो मेथड भनेको के हुन्छ भन्दा सिम्पली हामीले के गर्यौँ त भन्दाखेरि प्याटर्न खोजौँ, खोज्ने नै प्याटर्न हो। यसमा 1 + 2 3, यसमा 1 + 2 + 3, 3 2 5 1 6, 1 + 2 + 3 + 4, 4 3 7 2 9 1 10। भनेपछि यहाँ हाम्रो जतिवटा कोठा छन् त्यतिवटा कोठा हामीको नम्बर हामीले जोड्दै गयौँ भने, मानौँ चारवटा कोठा छन् भने 4 3 2 1 जोड्यौँ भने चाहिँ हामीले त्यहाँ हुने टोटल रेक्टेङ्गलहरू पत्ता लगाउन सक्ने भयौँ। त्यस कारणले अब सिम्पल तरिकाले अब हामीले के मात्रै गर्नु पर्यो त भन्दाखेरि कोठा मात्रै गर्नु पर्यो। प्रत्येक रेक्टेङ्गल गर्नु पर्यो, 1 2 3 4 5, पाँचवटा कोठा भनिसकेपछि 1 + 2 + 3 + 4 + 5, यसो गर्दाखेरि 5 4 9, 3 12, 2 14, 1 15। धेरै सजिलो हो। अब यो पनि बढ्दै गयो भने प्रत्येक कोठा गनेर अनि 1देखि मानौँ 11 कोठा छ भने 11सम्म जोड्नुभन्दा अर्को यसको सिम्पल फर्मुला के छ त भन्दाखेरि n n + 1 by 2 है। जस्तो कि हाम्रो यहाँ 5 छ भने 5 into 5 + 1 by 2 भनेको 5 into 6 by 2 equals to 50। Sum of n natural नम्बर्सको formula n into n plus 1 by 2 use गऱ्यौँ भने हामीले जति नै धेरै भए पनि सजिलै गर्न सक्ने भयौँ। र थप जानकारीको लागि अघिल्लो पार्ट हेर्नुहोला। धन्यवाद।